सर्वमंगला मंगल्ये शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमो नमस्ते। परमपिता परमात्मा श्री सद्गुरुदेव महाराजजीको चरण कमलमा दण्डवत प्रणाम गर्दै आफ्नो छोटो विचारलाई म प्रस्तुत गर्न गइरहेको छु। बोल्ने क्रममा कतै गल्ती हुने हो कि यहाँहरूप्रति माफी चाहन्छु। गल्ती त अवश्य नै हुन्छ, किनभने हामी कलिका मानव हौँ कि कस्ता कस्ता विद्वानहरूको त कति धेरै धेरै कमी कमजोरीहरू भएका छन् भने हामी साधारण मानिसको त अवश्य नै कमी कमजोरी आउँछ। तर पनि यो सबै कुरालाई जान्ने भगवान् हजुर हाम्रो साथमा हुनुहुन्छ। भगवान्को जे इच्छा हुन्छ त्यही काम हामी गर्न सक्छौँ। यसकारण आज हजुर हामी यो संसार रूपी स्टेजमा उपस्थिति भएका छौँ। हामीलाई भगवान्ले पठाउनु भएको छ र हामीले कसैले बाबुको रूपमा कला देखाएका छौँ, कसैले छोरोको रूपमा कला देखाइरहेका छौँ, कसैले बुहारीको रूपमा कला देखाएका छौँ। तर हजुर हामीले जुन कला देखाएका छौँ, देखाउन खोजेका छौँ, त्यो सही हुनुपर्दछ। बाबुको जिम्मेवारी बाउले पुरा गर्नुपर्दछ कि छोरोको जिम्मेवारी छोराले पुरा गर्नुपर्दछ। यसरी नै पत्नीको जिम्मेवारी पत्नीले पुरा गर्नुपर्छ र सबैले आफ्नो जिम्मेवारीलाई राम्रोसँगले पुरा गर्न सक्नुपर्छ। यदि पुरा गर्न सकिएन भने हामी अधुरो रहनेछौँ। र हेर्नुहोस्, बाउ बनेर कि छोरोलाई शिक्षा दिनुपर्छ, सदुपदेश दिनुपर्छ भने बाउ पहिला ठिक हुनुपर्दछ अनि छोरालाई सदुपदेश दिन सक्दछ। आमाले छोराछोरीलाई उपदेश दिनुपर्छ भने आमा सद्बुद्धिको बन्नुपर्दछ पहिला, कि आमाको खानपानदेखि लगेर बोलीचाली सबै कुरामा शुद्धता आउनुपर्दछ। बाबुको पनि त्यसरी नै खानपानदेखि लिएर बोलीचाली सबै कुरा शुद्ध हुनुपर्दछ। अनि यसरी नै छोरोले पनि आफ्ना बाबा आमालाई गर्नुपर्ने सेवा सत्कार, मान मर्यादा राम्रोसँगले बुझेर गर्नुपर्दछ। अनि मात्रै हामी यो संसार रूपी स्टेजमा बसेर आफ्नो कलालाई राम्रोसँगले देखाएको छु भन्ने सोच्नुपर्दछ। धन्यवाद।